कविताको शीर्षक हो फूल। उम्केपछि ओसिलो छायाबाट, उम्केपछि ओसिलो छायाबाट सताइरहने अक्टोपस झारहरूबाट उन्मुक्त हाँसेकी हुँ पर्खिँदै एउटा कलिलो घाम। आहत छु, आहत छु लामो समयदेखि हिंसाका चक्रवाती हमलाहरूबाट, गभारोले मूल जरै काटेपछि पलाएकी हुँ अस्तित्वको नयाँ जरा। पटक पटक पहेँलिएका पात जोगाउँदै, चोटले भाँचिएका काण्डमा आफ्नै साहसको मलम लगाउँदै पुनः पुनः बौरिएकी हुँ यो जङ्गली भूगोलमा। पृथक उभिएको परिचयमा नदेखेर सुकसुकाउँदो हरित पत्रदल, पृथक उभिएको परिचयमा नदेखेर सुकसुकाउँदो हरित पत्रदल, नबोलेर विभेदमा बाँचेको इतिहास, पितृसत्ताका आँखाहरूले सुन्दरताको एकाङ्गी अर्थमा सीमित हुँदै दरफराउँदो शरीर र गाँठा परेका हाँगाहरू लगाउन सक्छन् अनेक आरोप। वास्ता छैन मलाई, वास्ता छैन मलाई कसैको उपेक्षा अनि प्रशंसामा पनि, मात्र मात्र गौरव छ सङ्घर्षले भरिएका सङ्घातहरूसँग, स्नेहिल समयका हातहरूसँग, जसले सिकाए एउटा पहिचानको पाठ। सगरबाट पग्लेको अहम हरदम रुझाइरहन्छ र पखालिरहन्छ जराले भेटेको माटोको माया। घाम र जुनको रङ बोकेका झरीका जलकणलाई स्वीकार्दै उपहारमा, अनि आफ्नै गर्वको सौन्दर्य पोतेर मुहारमा फक्रिदिन्छु परिवेशभरि। बाँच्नुको गौरव बाँच्नेलाई मात्र थाहा हुन्छ। विशेषाधिकार पाएकाहरूमा सहानुभूति छर्दै, विशेषाधिकार पाएकाहरूमा सहानुभूति छर्दै फेरि हाँसिरहेछु आज उम्केपछि ओसिलो छायाबाट सताइरहने अक्टोपस झारहरूबाट उन्मुक्त हाँसेकी हुँ फुलाउँदै नयाँ समयको इतिहास। धन्यवाद। अर्को कविताको शीर्षक हो दुबोको कथा। यहाँ त दुबो गार्डनमा एकदम स्याहारिएर राखेको छ। सामान्यतया दुबो एकदम उपेक्षित हुन्छ। त्यो दुबोलाई हामीले सम्मान दिन सक्यौँ भने त्यसको हरियाली बेग्लै हुन्छ, त्यसले हामीलाई दिने आनन्द पनि बेग्लै हुन्छ। मैले पनि मेरो गमलामा त्यो दुबोलाई सजाउँदा त्यो दुबो र वरिपरि देखिएको घरको पृष्ठभूमिमा मैले एउटा फोटो खिचेकी थिएँ। त्यो फोटो खिचेपछि मलाई यो कविता लेख्ने प्रेरणा आएको हो, दुबोको कथा। यो दुबो उभिएको अगाडिपट्टि एउटा रङ्गीन घर छ, सहर छ। उन्मुक्त छु हरियो हाँसोमा, मेरै सामुन्ने छ तिम्रो रङ्गीन आवरण, र बोलिरहेछु आफ्नै समयको कथा। उखेलिँदै गर्दा मेरो बास, उखेलिँदै गर्दा मेरो बास बगाएको हो तिम्रो बस्ती, फुस्रिएको संवेदनाको भूगोलबाट उजाडिएपछि मेरो हरित परिचय पहिरो झरेको हो तिम्रो समयमा। प्राणसँग टाढिएथे प्राणहरू, कसरी बाँच्थे निष्प्राण कायामा, निर्मम समयको मूक दर्शक म आज आज बाचाल छु। एकाएक बन्द भएपछि यो सहरको चलायमान गति, एकाएक बन्द भएपछि यो सहरको चलायमान गति सुनसान भएको हो भौतिकी घारघार घुरघुर। सधैँ व्यस्त रहने तिम्रो समय टक्क रोकिएपछि कोठा कोठामा, वर्चस्व बदलिएपछि शून्यतामा सोचमग्न भएकी हुँ। इन्जिनका रापिला धुवाँ र प्रदूषित वायुबाट मुक्त भएपछि यो परिवेश खोलिएका हुन् यी मसिना पातका सासनली। कङ्क्रिट मात्र उम्रेको यो सहरमा बिउजेपछि मेरा बेखबर सपनाहरू ढिलै भए पनि खुसी छु। तिमीले हात मिलाउन खोज्दा पहिल्यै बुझ्नुपर्ने समन्वयको पाठ बल्ल बुझ्न खोज्दै बोलिरहेछौ मित्रताको भाषा। उघार्दै फराकिला नयन चम्किँदै आफ्नै विश्वासमा हेर्न सकेकी हुँ तिम्रो घरको चित्रकारी। रङको गोधुलीबाट चिरबिराइरहने हृदयस्पर्शी ध्वनि के तिम्रै आह्वान हो? मूर्छित विगतमा ठिङ्गुरिरहेका बेला जुरुक्क उठेपछि स्नेहको हातसँगै फालिएको चौरबाट मायाको कौसी चढ्दै उन्मुक्त उठेको हो तिमीलाई टक्कर दिने मेरो गगनचुम्बी अस्तित्व। उन्मुक्त छु हरियो हाँसोमा, मेरै सामुन्ने छ तिम्रो रङ्गीन आवरण र पर्गेलिरहेछु समयले बिथोलेको तिम्रो र मेरो कथा। धन्यवाद।